आजको स्पेसल डिसेस खाना अनि भिन्डी र आलु फ्राई अनि पापड अनि मासु। यो कसको लागि भनेर भन्नुपर्दा बहिनीहरूको लागि। सो बहिनीहरू चाहिँ मामा घर आएको थियो। नमस्कार अनि झोडले, म सङ्गीता नाम्जाली मगर चितवन हिरापुरबाट अनि स्वागत छ फेरि पनि मेरो नयाँ मिनी भ्लगमा। साथीहरू, यो चाहिँ आइतबारको बिहानीको भ्लग हो है। अनि हाम्रोतिर त आइतबार यति धेरै पानी परेको थियो नि बिहान। साथीहरू, हजुरहरूकोतिर कसको चाहिँ पानी पऱ्यो यति ठुलो है? सो भ्लग चाहिँ अलिकति आउन लेट भयो, त्यसको लागि फेरि पनि म सरी भन्न चाहन्छु। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँघर। अनि मैले फेरि तपाईँहरूको हालखबर सोध्नै बिर्सेँ है, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु साथीहरू है। अनि आज चाहिँ हाम्रो घरमा स्पेसल स्पेसल गेस्ट मेरो बहिनीहरू सँगसँगै मेरो साथी पनि आउँदै थियो नि त। अनि म चाहिँ एक्साइटेड हुँदै बिहान चाँडै नै के उठ्नु है, 8 बजीसम्म त पानी पर्दै थियो। अनि म 7:30 बजे नै उठेँ उठ्न चाहिँ है। अनि उठ्ने बित्तिकै फ्रेस भएर मैले चाहिँ खानासाना बसालेर, अनि हेर्नु न यहाँ हावाहुरीले के गरिदिएको मेरो आँगन, कुचो पनि सबै भिजाइदिएछ है। अनि घर आँगन सरसफाइ गरेँ है। अनि फेरि खाना चाहिँ मैले कति धेरै बनाउँदैछु, तपाईँहरूलाई मैले भनिसकेँ गेस्ट आउँदैछ भनेर। अनि यता भात बढिसकेको थियो। अब गेस्ट आउने भनिसकेपछि दाल र भात मात्रै पकाएर भयो त है, अलिकति स्पेसल डिसेसहरू पनि त बनाउनु पर्यो भनेर मैले मेरो फेभरेट भिन्डी र आलु पकाउँछु भने। अनि टक्क काटेँ साथीहरू, हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ लास्टै मनपर्छ कि किन होला कि, हजुरहरू कसलाई मनपर्छ प्लिज कमेन्ट। अनि यता आलु र भिन्डी भुटेर अनि अब अरू के के बनाउने त, दाल भात तरकारी त भयो, अब अरू डिसेस के के बनाउने भनेर यसो सोचेँ। अनि म पाहुना हुँदा जाँदाखेरि मैले के के खाएँ भन्ने कुरा मैले झल्यास सम्झेँ कि ओ स्पेसल प्राउन र पापड। प्राउन त मैले किनिनँ है, पापड चाहिँ किनेको थिएँ साथीहरू। अनि त्यसपछि भिन्डी र आलु भुटिसकेपछि मैले चट्ट लाएर पापड फ्राई गरेँ है। सर्कलमा थियो, मैले यसलाई हाफ सर्कल गराइदिएँ, किनकि सर्कलमा त अलि ठुलो हुन्छ कि राख्न पनि अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर मैले एक प्याकेट पापड सर्लक्कै फ्राई गरेँ, देख्न सक्नुहुन्छ एक थाल भएको थियो। अनि यसलाई पनि मैले प्याक गरेर राखेँ। अनि अब पाहुना आउने भनेपछि मासु चाहिँ छुटाउन हुन्न कि, मासु त त्यसै पनि मेरो अब म मासु लभरै परेँ है साथीहरू है। अनि मैले फेरि मासु आफ्नै स्टाइलमा यस्तो मिठो गरेर पकाएँ साथीहरू है। अनि त्यसपछि माथिबाट टक्क धनियाँले साइनिङ दिँदाखेरि त ओ my God रे के है। अनि त्यसपछि मैले मासु पकाउँदासम्ममा चाहिँ बहिनीहरू चाहिँ आइसकेको थियो खाना खानको लागि है। अनि मैले बहिनीहरूलाई चाहिँ काम लगाइदिएँ कि, तर एकदमै ज्ञानी छन् मेरो बहिनीहरू है, भनेको मान्छन्। अनि उनीहरूले उता पानी सानी भर्ने, काँक्रो साक्रो स्यालेडहरू रेडी गर्ने गर्दै थियो। मैले यता खाना पस्किएँ है, किनकि 11 बजिसकेको थियो नि त, खाना खान ढिलो भइसकेको थियो। अनि मैले बहिनीहरूलाई फर्स्ट लोटमा खाना खाएर उम्काएँ। अनि त्यसपछि मेरो साथी पनि ठ्याक्कै 11:30 बजेतिर आइपुगिन्। अनि त्यसपछि हामी सबैजना सँगै बसेर खानासाना खाएर रमाइलो गऱ्यौँ। तर मैले त्यो भिडियो चाहिँ क्याप्चर गर्नै बिर्सेछु, सो सरी। अनि हामी सन्डेको डेमा चाहिँ हामी कहाँ गयौँ त नि घुम्न, त्यो पनि बाइकमा चढेर। हेर्न सक्नुहुन्छ त्रिपल चौरल पचरल। अनि त्यो थाहा पाउनको लागि चाहिँ हजुरहरूले मेरो नेक्स्ट मिनी भ्लग हेर्नुपर्ने हुन्छ। सो नेक्स्ट मिनी भ्लग पनि म छिटो नै ल्याउने छु भन्दै यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्छु। Thank you so much for watching.